जुन किसिमले पहाड अथवा तराईमा नै चिया श्रमिकहरूले भोगिरहेको समस्या र सहुलियतको कुराहरू आउँछ होइन, यो विषयलाई लिएर तपाईँले के कस्तो तरिकाको एउटा यसमा भन्नु चाहनुहुन्छ तपाईँ?
म बिपी छेत्री, म श्रम विभागमा विशेष गरी दार्जिलिङ कार्यालयमा मोटामोटी 35-36 वर्षको म कार्यरत थिएँ र यस अवधिमा मैले जे जति बुझेँ अनि हाम्रा विशेष गरी चियाबारीका श्रमिकहरूले जुन दुःख भोग्दैछ त्यो देख्दा म आफै पनि एउटा कमानेको छोरा भएकोले गर्दाखेरि म अति चिन्तित थिएँ। र आज यो मिरिकको सैनिक भवनमा भारतीय गोर्खा जनआवासको एउटा अवेरनेस प्रोग्राम जनचेतना कार्यक्रम थियो। त्यसमा कतिजना श्रमिकहरू पनि थिए र त्यो सम्बन्धमा मैले भन्नुपर्दाखेरि आज श्रमिकहरूले जुन प्रकारको सहुलियतहरू प्लान्टेसन लेबर एक्ट अनि प्लान्टेसन लेबर रुल 1956को विषयमा दिनुपर्ने मालिकहरूको पक्षबाट छ, त्यो चाहिँ खालि पेपरमा मात्र छ जस्तो मलाई लाग्छ। जस्तो कि घर बनाउनु, घरको रिपेयर गर्नु, दाउरा पाउनु, रासिन पाउनु, यिनीहरू केवल कागजमा मात्र रहेको देखिन्छ। मेडिकलको झन् कुरै नगरेर हुन्छ। त्यहाँ फ्री मेडिकल त भनेको छ, तर आजसम्म हाम्रो श्रमिकहरूले त्यो मेडिकल पाएको जस्तो लाग्दैन। उनीहरूसित ज्ञान नभएर हो या हाम्रा श्रमिक सङ्गठनका नेतृत्वगणलाई थाहा नभएर हो। यस्ता विषयहरूलाई श्रम विभागमा ल्याएर यो विषयमा हाम्रो Assistant Labour Commissioner, Regional Labour Office हाम्रो दार्जिलिङमा पनि छ, खरसाङमा पनि छ, इभन कालिम्पोङमा पनि छ। यहाँ ल्याएर यो ग्रिभान्सेसहरू राखेर त्यसको इम्प्लिमेन्ट गर्नु सक्नुपर्ने हो, तर आजसम्म त्यो भएको देख्दिनँ। छोटकरीमा भन्नुपर्दाखेरि आज ग्रेचुटीको कुरा गर्नुपर्दाखेरि म आफै पनि श्रम विभागमा हुँदा पनि देखेको यो ग्रेचुटीमा एक वर्षको निम्ति 240 दिन काम गर्दा मात्र एक वर्षको ग्रेचुटी पाउँछ भन्ने जुन कानुनमा लेखेको छ, तर हामीले देख्दैछौँ त्यस्ता खालका उजुरीहरू, त्यसको रिपोर्ट ग्रिभान्सेसहरू हाम्रो मकहाँ आउँदै थिए कि एउटा कर्मचारीले, श्रमिकले 35 वर्ष सर्भिस गर्दाखेरि पनि कुनै वर्षमा 240 दिन कम्प्लिट नभएर 35 वर्षको ग्रेचुटी पनि नपाएको पनि बुझिँदैछ। तर यो सरासरी नै इलिगल हो। उहाँको इन्टरप्रिटेसन जुन छ त्यहाँ भनेको ठिकै 240 दिन एउटा वर्षमा गर्नुपर्ने, तर त्यो 35 वर्षसम्म उसले कुनै वर्षमा 240 दिन नगर्दाखेरि उसले ग्रेचुटी नपाउने भन्ने त कुरा होइन। वास्तवमा भनेको चाहिँ एक वर्षको क्यालकुलेसनको निमित्त चाहिँ 240 दिन गर्नुपर्छ भनेको नि। हुनसक्छ त्यो 35 वर्षको सर्भिसमा उसले कोही वर्ष त 240देखि बेसी पनि गरेको हुनसक्छ नि, होइन? र मैले भन्नु हाम्रा श्रमिकहरूलाई सचेत गर्नु चाहेको चाहिँ के भन्दाखेरि तपाईँले गरेको जति पनि वर्षमा काम गर्नुभयो त्यो वर्षहरूको वर्किङ डेज, काम गरेको दिनहरूलाई 240ले भाग गर्दा जुन भागफल आउँछ त्यो चाहिँ तपाईँको ग्रेचुटीको हकदार हुनु हो। तर आज यहाँ हामीले के पाउँदैछौँ भने कुनै पनि वर्षमा 240 दिन नगर्दाखेरि हाम्रो श्रमिकहरू यो ग्रेचुटी पेमेन्टबाट पनि वञ्चित हुँदै जाँदैछ। अर्को कुरो सहुलियतको कुरा गर्दाखेरि यो 3-3 वर्ष अथवा ट्राइपार्टाइट मिटिङ, मालिक, सरकार अनि श्रमिकको युनियनहरू बसेर गर्ने ट्राइपार्टाइट मिटिङमा जुन चाहिँ प्लान्टेसन एक्ट र लेबर रुल्समा छैन, जस्तो कि 180 दिन काम गर्दा पाउनुपर्ने सहुलियतहरू पाउने, जस्तो कि बोनस भयो, अन्य फेसिलिटी जस्तो कि यो बुट, जुत्ता, घुम, टोकरी, कलम काटेको यो पनि आज हाम्रो श्रमिकहरूले आफै किनेर चलाउँदैछ। यो त एकदमै न्यायको विरुद्ध हो नि, माने इलिगल हो नि। यस्तोहरू हाम्रो श्रमिक सङ्गठनले पनि खोजेका छैनन्। यो सुन्नमा आइँदैछ दसैँमा पाउने छुट्टी र सहुलियतहरू जुन चाहिँ 2 दिन आफ्नो छुट्टी, हक छुट्टी र 2 दिन चाहिँ मालिक पक्षबाट दिनुपर्ने छुट्टी त्यो सरकारको नै छ। तर 120 दिन काम गर्दा त्यो पाउनुपर्ने हामीले सुन्नमा आउँदा त्यो 2 दिन छुट्टी पाउनु पनि 180 दिन नै गर्नुपर्ने भन्ने मालिक पक्षबाट सुन्दै त्यो पनि मालिक पक्षले हाम्रो श्रमिकहरूमाथि एउटा शोषण नै हो भन्ने म यहाँबाट भन्छु। र यहाँ कतिवटा कुरा गर्दा बोनसको कुरा गर्दाखेरि जहिले पनि मालिकहरूको पक्षमा नै सरकारले पनि साथ दिएको जस्तो लाग्छ। यो बोनस वितरण गर्दाखेरि मैले कतिवटा श्रमिक सङ्गठनहरूलाई भनेको पनि थिएँ कि यो दसैँको मुखमा आएर नगरेर, किनकि बोनसको कुरो त मार्चमै एकाउन्टिङ इयरमै सिद्धिन्छ नि, त्यहाँदेखि अप्रिल मेदेखि नै यो बोनस पुरा गर्नुपर्ने। तर यिनीहरू यो द्विपक्षीय सम्झौता यिनीहरू बस्दैनन् अनि टारेर लगेर अन्तमा आएर यो दसैँको मुखमा नै आएर गर्ने गर्छन्। र अहिले भर्खर सुन्नमा आउँदाखेरि बोनस वितरणमा जुन प्रकारको बगानहरूलाई क्याटेगोरीमा वर्गीकरण गरेको थियो एबिसिडी गरेर, त्यसलाई पनि छोडेर अहिले श्रमिकहरूको काम गरेको दिन एब्सेन्टिजमको कुरा गरेर त्यसमा वर्गीकरण गर्ने कुरा भन्ने सुनिँदैछ। यो मालिकवर्गको जुन चाहिँ शोषण छ त्यो चाहिँ यो श्रमिकहरूको युनियनको नेतृत्ववर्गले राम्रो बुझेर यसमा यो उनीहरूको थोपाइलाई, हेपाइलाई र शोषणलाई चाहिँ अलिकति प्रतिवाद जनाउनु पर्ने हो मलाई जस्तो लाग्छ। र जुन चाहिँ रेट तोकिएको हुन्छ, 16 होस् या 20 होस्, 12 हो, 8, मिनिमम त 8.33 नै हो। त्यहाँदेखि माथि जुन चाहिँ श्रमिक सङ्गठनहरूले दाबी गर्छ त्यसको नि पुष्ट खेसराहरूसँग उहाँहरूले गर्नु सक्नु पर्यो। 20% पाउनै पर्छ भन्ने जुन यिनीहरू टेक राखेको छ त्यो 20% चाहिँ कसरी पाउनु पर्यो, त्यसको आधार के छ, त्यो पनि हाम्रा श्रमिक सङ्गठनका साथीहरूले मालिक पक्ष र सरकार पक्ष राख्नु सक्यो भने चाहिँ त्यो 20% किन पाउनु पर्ने त्यो पाउनु सक्ला भन्ने मलाई लाग्छ। र मिनिमम वेजको कुरा गर्दाखेरि